नमस्ते, यहाँहरूलाई हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज पनि सधैँ जस्तो हामीले चाहिँ एउटा नयाँ अनुहार लिएर आएको छौँ। यति छोटो समयमा पनि यति धेरै भोगाई भोग्नु भएको एउटा नारीको व्यथा लिएर हामी यहाँहरूको माझ आएको छौँ। उहाँ हुनुहुन्छ मुना जि। उहाँलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु।
नमस्ते, म हुँ मुना मुडबरी। हाल म अहिले टिकाथलीमा बस्छु। अनि thank you so much Srijana ma'am, मलाई यहाँ आएर बोल्ने केही मौका दिनुभएकोमा।
मुना जि, अनि यहाँले त नयाँ बिजनेस पनि सुरु गर्नुभएको छ होइन?
हजुर,
नेपालमा भर्खर भर्खरै थ्रिफ्टको बिजनेस पनि राम्रै चलिरहेको छ। यहाँको चाहिँ के कस्तो छ?
मेरो पनि राम्रो छ। मैले पेजबाट चाहिँ गर्न थालेको अलि अगाडिदेखि नै मैले गर्थेँ। अनि पछि चाहिँ अहिले चाहिँ 4-5 महिना भयो। अब साथीहरूले गरिरहेछस् राम्ररी बोल गर भनेर, अनि मैले चाहिँ पनि किन ट्राई नगर्नु भनेर ट्राई गरेर हेरेको। सो अहिले चाहिँ राम्रो नै भइरहेछ, राम्रो छ।
एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के सबैजना अब बाहिर गइसकेपछि होइन, जस्तै तपाईँ अस्ट्रेलिया गएर पनि रिटर्न हुनुभयो नि त, ब्याक हुनुभयो।
हजुर,
सबैजना उता गएपछि सेटल हुनै चाहन्छ होइन, उता नै बस्न चाहन्छ कि कतिपय सबै नै प्रायः जसो भनेदेखि यहाँ चाहिँ किन ब्याक हुनुभयो?
अस्ट्रेलियाको कुरा गर्दाखेरि चाहिँ अस्ट्रेलियामा मेरो केही एकदम मिठो पल थियो भने केही एकदम अब त्यो यस्तो पिरियडहरू पनि थियो छ कि कुनै त्यो अब अहिले त्यो बिर्सन नसक्ने पनि छ। खास मभन्दा अब जोसँग मेरो बिहा भएको थियो उहाँ र म चाहिँ उहाँ पहिला जानुभएको हो। उहाँलाई चाहिँ मैले पहिल्यैदेखि नै चिनेको हो। अनि उहाँ पहिला जानुभएको, म पछि गएको हो। अनि उहाँ गएर हाम्रो भेट उहीँ भएको हो। अनि यहाँ हाम्रो चिनजान चाहिँ थियो, तर हामी अस्ट्रेलियामा गएर चाहिँ उहाँ अब जति क्लोज हुनुपर्ने उहाँ गएर हामी भयौँ होइन। अनि अस्ट्रेलियामा काम सबै कुरा राम्रो थियो। म उहाँ अस्ट्रेलिया त बिर्सिन सक्दिनँ होइन। अब अहिले पनि अब साथीहरू कतिजनालाई यो भिडियो हेर्दा नि कतिलाई थाहा हुन्छ होला सायद। तर अब कस्तो भयो भने काम गर्दै जाँदा अब गएको केही टाइमपछि हामी लिभिङ टुगेदरमा बसेपछि अनि हामी सँगै बस्यौँ। अनि त्यस पछाडि अब त्यही त हो नि, मान्छे सँगै बसेपछि त सबै मान्छेको व्यवहारहरू त्यसपछि थाहा हुन्छ नि त। अनि म उसलाई गलत त म त्यस्तो भन्दिनँ, किनभने आफूले माया गरेको मान्छेलाई फुल्ली गलत भन्न मिल्दैन होइन। त्यो उसले नै माया गरेको थियो, मैले पनि माया गरेको हो। तर अब मेबी भाग्यले साथ नदिएको होला, नलेखेको होला भन्छु म त्यो कुरालाई चाहिँ है। अनि त्यस्तो धेरै नै अब हुन्छ नि, अब राम्रो गर्न खोज्दा खोज्दै भएन। अनि अब तर पनि अब मैले चाहिँ उहाँ बस्दाखेरि नै धेरै कहिले झगडाहरू त्यस्तो भइरहन्थ्यो, तर दुईजनाले दुईजनालाई ब्लाइन्डली माया गरेको थियो होइन। अहिले पनि गर्छु, नभए पनि यो संसारमा नभए पनि गर्छु, किनभने मेरो छोरीको बाउ त हो नि त होइन। मैले धेरै चाहेको मान्छे हो। अनि बस्दा बस्दै उसको चाहिँ अलिकति कस्तो थियो भने ड्रिङ्क गरेपछि एकदम एग्रेसिभ हुने के, अनि धेरै नै हुने। अनि ड्रिङ्क गऱ्यो एकदम नराम्रो बानी, अलिक बढी ड्रिङ्क गरिदिने, ड्रिङ्क गरेपछि उसले केही पनि देख्दैन थियो होइन। अनि त्यो पनि, अनि त्यो गर्दा गर्दै उसले चाहिँ एकदम बढी ड्रिङ्क गर्दा गर्दै उहीँ बिरामी भयो। उहाँ बिरामी भएपछि अनि उहाँ नै एकदम सिरियस नै भएको थियो। त्यहाँबाट यहाँ फ्यामिलीहरूलाई पनि बोलाएको, यहाँबाट फ्यामिलीहरू पनि उता गइसकेको हो, उता नै बाँच्दैन भन्दा भन्दै बाँचेर यहाँ आएको हो। तर अब त्यो गर्दा गर्दै नै ऊ आयो, ऊ फर्क्यो। ऊ फर्केपछि अब मेरो नि मनले मानेन, म पनि आएँ। आएर अनि आएपछि नेपाल आएर बिहा गऱ्यौँ। बिहा गरेपछि अब राम्रो भएन, अनफर्चुनेटली राम्रो भएन। जस्तो अब छोरी मान्छेले जे इच्छा गरेर एउटा बिहा भनेको त एउटा ठुलो डिसिजन हो नि त। मैले पनि अब राम्रो होला, सबै कुरा मिल्ला, उसले खान छोड्ला, उसले मलाई राम्रो गर्ला भनेर गरेको, तर त्यो भएन, ठ्याक्कै उल्टो भयो। त्यो मेरो लाइफमा चाहिँ ठ्याक्कै नै उल्टो भयो। त्यही भएर म चाहिँ अहिले मैले कस्तो दिन पनि म मायाको लागि पल पल मरेको छु क्या। म यस्तो सिचुएसनमा पनि मलाई यस्तो गरेको छ कि अब त्यो म अहिले सोच्दाखेरि पनि मलाई सिरिङ्ग काँडा उम्रिन्छ। अनि मलाई कसैले त्यो भन्यो भने नि म कस्तो हुन्छ कि म अहिले पनि त्यो कुरा सम्झिँदाखेरि मलाई एकदम गाह्रो हुन्छ।
अनि मलाई अहिले कसैले बिहा गर्न त, यो भेट्न त भन्दाखेरि म त्यो पहिलाको कुराहरू मलाई आउँछ क्या होइन। उसले पनि अब जानेर त अब मान्छेले गर्दैन, खाएर म यसलाई नै पिट्छु भनेर त गर्दैन, तर उसको त्यो के हुन्थ्यो के हुन्थ्यो कि उसलाई खाएपछि चाहिँ ऊ आँखा नै देख्दैन थियो कि।
हजुर, केही छैन होइन, नराम्रो कुरा गर्नलाई त हामीसँग जति पनि टाइम छँदैछ होइन। अब केही रमाइलो कुरा चाहिँ गरौँ न हामी। पछिको टाइममा नराम्रो यहाँको जीवनमा बिते पनि होइन, बाल्यकाल त राम्रो नै थियो होला। कहाँ जन्मिनु भयो, बाल्यकाल के कस्तो थियो, थोरै जानौँ न।
म जन्मेको काठमाडौँमै नै हो। काठमाडौँमा नै जन्मे पनि बाल्यकाल पनि हाम्रो खासै राम्रै भन्न चाहिँ मिल्दैन, किन भन्दाखेरि ड्याडी पनि त्यस्तै नै हुनुहुन्थ्यो, अलि टर्चरै दिने मम्मीलाई, अनि ड्याडी पनि अलि बढी ड्रिङ्क गर्ने भएको कारणले अनि अलि त्यो डरै डर भयो कि हाम्रो लाइफमा चाहिँ एकदमै डर। हामी तिनजना दिदीबहिनी, म चाहिँ माइली हो, अनि दिदी र म अहिले नजिक नजिक बस्छु, अनि कान्छी बहिनी चाहिँ युएसमा छ मेरो। अनि हामीलाई चाहिँ सबै मम्मीले गर्नुभयो के, जस्तो ड्याडीले चाहिँ अब पहिलेदेखि अलिक खाने, खाएपछि त्यही झगडा गर्ने, अनि त्यही हो। तर त्योभन्दा नि ड्याडी चाहिँ प्राय कामले गर्दाखेरि काठमाडौँ भ्याली बाहिर नै बस्नुहुन्थ्यो, ब्याङ्कमा थियो ड्याडीको जब। अनि मम्मीले चाहिँ अब एउटा आमा त शब्द नै महान हो होइन, अनि हामीलाई तिनजनालाई केही कुरामा कमी गरेर चाहिँ राख्नु भएन। जे होस् हामीलाई ड्याडीले नगरे पनि एउटा आमाले बाउले गर्ने कर्तव्य सबै मम्मीले, ड्याडी मम्मीको नै मम्मीले हाम्रो सबै नै मम्मीले गर्नुभयो। हामीलाई चाहिँ खास ड्याडी यो यहाँसम्म आइपुग्नलाई मेरो ड्याडीको हात चाहिँ म छैन, मम्मी नै हो मेरो सबै कुरा।
भनेपछि बाल्यकाल पनि त्यति सुखद चाहिँ थिएन, सधैँ स्ट्रगल नै भयो। जस्तै कि लभ लाइफमा पनि स्ट्रगल नै भन्नु पर्यो होइन एउटा।
हजुर हजुर
अनि यो खास सुरु चाहिँ कहिलेदेखि भएको थियो कि यत्तिको धेरै स्ट्रगल, मतलब कि आफ्टर म्यारिड या लभ लाइफमा नै त्यस्तो थियो कि के कस्तो थियो रिलेसनमा, मतलब लिभिङ टुगेदरमा बस्नुभयो भन्नुभयो नि होइन, त्यो टाइमदेखि नै स्टार्ट थियो कि यो सबै कुराहरू नराम्रो?
हजुर हजुर हो, त्यो टाइमदेखि नै स्टार्ट थियो। तर हामी केटी मान्छेलाई चाहिँ अब कस्तो हुन्छ भने माया, कसैलाई माया गरी, म मेरो फेरि मन कस्तो छ भने एकजनालाई माया गर्यो अनि त्यही मान्छेसँग नै होस् न त पछिसम्म केही गर्दा त राम्रो होला नि भन्ने मेरो थट थियो। अनि नराम्रो चाहिँ अब त्यही बस्दाखेरि म चाहिँ उसले मेरो कुरा नसुन्ने, एग्रेसिभ धेरै हुने, अनि खाने धेरै, मलाई खाएको धेरै नमन पर्ने, अनि उसले चाहिँ धेरै खाने, अनि खाने, अनि खाएर ऊ सुतेपछि काममा नगइदिने, अनि उसको हेल्थ प्रब्लमहरू नि आइराख्ने भएको कारणले पनि त्यो उहाँ बस्दाखेरि पनि नखाँदाको पिरियड छुट्टै थियो, ठिक थियो। जब ऊ खान्थ्यो नि, हो त्यो खाएपछि चाहिँ राम्रो भएन कि, कहिले पनि राम्रो भएन। उसले खाएपछि त त्यो मलाई त उसले देखि नै सक्दैन थियो कि, खाएपछि त अनि म कहाँ जाउँ जस्तो हुन्थ्यो कि उसलाई। त्यो खाएपछि मलाई त्यो उसको त्यो भित्र के हुन्थ्यो मलाई अहिले पनि थाहा छैन त्यो कुरा होइन। उसले खाएपछि चाहिँ त्यो केही कुरा अगाडि पछाडि नदेख्ने, अनि त्यो खाएपछि त सबै कुरा के अब हात छोड्ने हुन्छ कि सामान फोड्ने हुन्छ कि त्यो हुन्थ्यो कि उहाँ बस्दाखेरि। अनि उहाँ बस्दाखेरि त्यो भयो। अनि अब सुध्रेला नि त मान्छे, सुध्रिन्छ नि त कहिलेकाहीँ त, कसैको त अब ए बिहा गरेपछि यो मान्छे सुध्रिन्छ भने मेरो पनि त्यही भयो नि त। अनि उसले अब कहिले कति प्रमिस गर्दा म खान्न, अब म सुध्रिन्छु, हामी यस्तो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर सुन्दाखेरि चाहिँ ल हो नि त, नखाला नि त, सुध्रेला नि त भनेर भन्यो। फेरि त्यही कुरा रिपिट हुने कि। अनि आफ्नो मनले चाहिँ फेरि होइन यो मान्छे चटक्कै छोडेर अर्कोसँग बिहा गरौँ न भन्दा आफ्नो मन नमान्ने, किनभने कोही मान्छेसँग लिभिङ टुगेदरमा बसिसकेको छ, सबैलाई थाहा छ यो भनेर आफूले चटक्कै छोड्न नसकेर ल है म सुधार्छु भनेर गरे हो होइन, सुध्रेला नि त म सुधार्छु भनेर गरेको, तर सकिनँ, त्यो कुरा मैले गर्न नै सकिनँ कि।
जस्तै कि होइन रिलेसनसिपमा चाहिँ यहाँ उहाँसँग हुनुहुँदाखेरि त उहाँको बिहेभ त सबैलाई थाहा थियो होला नि त, कतिले तपाईँलाई सम्झायो होला, कतिले बुझायो होला, त्यो कुरा अहिले याद आउँछ कि आउँदैन? यस्तो नगरेको भए हुन्थ्यो कि भन्ने कुरा लाग्छ कि लाग्दैन?
होइन, पछुतो त मलाई लाग्दैन। म किन लाग्दैन भन्छु भने अब कुनै टाइममा उसले पनि मलाई माया गरे हो, नगरै भन्दिनँ। जुन बेलामा ऊ खाँदैन थियो नि, उसले मलाई धेरै माया गरे मान्छे हो।
भनिहालेँ नि, म राति 1 बजे काम सकाएर आउँदा उसको बिहान 6 बजे काम हुँदाखेरि मलाई कुरेर बस्थ्यो कि ऊ खाना पकाएर। अनि मलाई कहीँ जान नदिने, म तँलाई कुरेर बसेको छु भनेर भन्ने। त्यो मान्छेलाई मैले कसरी गलत भन्ने, होइन? त्यही मान्छेसँग बिहा गरेँ मैले, गलत फुल्ली उसलाई भन्दिनँ, तर जुन बेलामा उसले खाएर मलाई त्यो टर्चर दिन्थ्यो नि, त्यो पिरियड चाहिँ म तर्सिन्छु कि, म एकदमै तर्सिन्छु। नखाएको बेलामा ऊ एकदम ठिक, अनि मलाई चाहिँ ऊ नखाइदिए हुन्थ्यो भनेर मैले कति ट्राई गरेँ। अनि घरमा पनि अरू सबैजना मेरो दिदी भिनाजु पनि सँगै बस्या हो, मेरो दिदी भिनाजु अनि सबैजना सँगै बस्दाखेरि मेरो भिनाजुसँग एकदम मिल्ने, फेरि मेरो बुढो मेरो भिनाजुसँग एकदम मिल्ने, अनि भिनाजुले भनेको मात्र मान्थ्यो कि उसले कुरा पनि। अनि फेरि सबैजनासँग बस्यो, अनि कहिलेकाहीँ अलिकति खाऊँ न त भनेर अब अलिकति खाइन्छ नि, ड्रिङ्क त अहिले जसले नै गर्छ नि, हामी चाहिँ ल अलिकति खाने भनेर खायो। अनि उसले चाहिँ त्यो खायो नि, मुखमा परेपछि अनि उसलाई त्यो के हुन्थ्यो के हुन्थ्यो कि उसले त्यो खाइराख्ने, अनि खाएपछि अनि यताउति केही पनि देख्दैन थियो। अनि धेरैचोटि त्यस्तो भएपछि मलाई दिदी भिनाजुले चाहिँ उसको फ्यामिलीले पनि माने होइन है बिहा गर्नलाई, उसको फ्यामिलीबाट पनि उसलाई नगर भने हो, मेरो पनि कसैले नगर भने हो, किनभने देखाएको थियो नि त, किन मेरो दिदी भिनाजु त त्यही हो नि त, सँगै बसेर आफ्नो बहिनीलाई पिटेर त्यो गरेको देख्दाखेरि त कसैले पनि तँ यो मान्छेसँग बिहा गर है भन्दै थियो। मलाई मेरो कति साथीहरूले पनि नगर है, किनभने मेरो साथीको घरमा जाँदाखेरि पनि यही यस्तै भएको थियो कि खाएपछि उसले मलाई त्यो गरेको बिहेभले देखेको भएर मलाई नगर है तैँले, यो राम्रो हुँदैन, नेपाल जाने मैले डिसिजन लिँदा नि त नजा है, नगर बरु अहिले डिसिजन लिई भन्दाखेरि त्यो मेरै जिद्दी हो। मैले जिद्दी गरेको मान्छेलाई म कम्प्लिटली रङ त भन्दिनँ, किनभने मलाई यस्तो पनि लाग्छ कि त्यो बेलामा हाम्रो चिना देखाउने भनेर यता माक्सेको थियो। मेरो चाहिँ 42 साल रहेछ खास, मैले 43 भनेर जन्ममिति दिएको थिएँ, मेबी नमिलेको पनि हुनसक्छ, हामी दुईजनाको लागि लेखेकै थिएनौँ होला, मेबी त्यो के के जुराउनु पर्छ भनेको थियो, त्यो बेलामा हाम्रो मिलेको थिएन होला कि मलाई अहिले चाहिँ लाग्छ। किनभने त्यतिखेर त म पनि त्यस्तो फुल्ली म्याच्योर थिएन। यो उसले नि मलाई त्यतिखेर त कस्तो भयो भने त्यो लभ लाइफ रमाइलो के, बिहा गर्दाखेरि ए भयो भन्ने भयो, तर जब सबै भोग्दै गएँ नि अनि थाहा भयो ए त्यतिखेर देखाउनु पर्ने रहेछ, मेबी देखाएको भए त्यतिखेर नै हामी दुईजनै पछि हट्थ्यौँ कि भन्ने अहिले लाग्छ कि मलाई कतिचोटि तिम्रो जन्ममिति देऊ है, तिम्रो चिना देऊ है भनेर भन्दाखेरि त्यो मेरो गलत थियो कि, त्यो भएको थिएन मेरो। अनि अहिले मलाई कतिजनाले सोद्धाखेरि अनि मलाई त्यही लाग्छ, मेबी हाम्रो त्यो जुरेको थिएन होला, नजुराइकन गरेको भएर पनि आज यो भएको होला जस्तो फिल हुन्छ मलाई।
आफूले गरेको डिसिजनमा पश्चाताप लाग्दैन?
पश्चाताप त अब मलाई अहिले कस्तो लाग्छ भने म पास्टलाई रिग्रेट गर्दिनँ कहिले पनि होइन, किन भन्दाखेरि गरिसकेँ, अब त्यो रिग्रेट गरेर केही हुँदै हुँदैन, मैले त्यो त केही गरेर सच्याउन सक्दिनँ, किन भन्दाखेरि छोरी छ, मेरो अगाडि त छोरी छ नि त, अनि छोरी भएको कारणले नै गरेँ सक्यो हो त्यो। अब त्यो मान्छेले मिस्टेक गर्छ नि त, अब मैले नि गरेँ, कसैलाई माया गर्नु, कसैले माया गर्नु त्यसलाई मिस्टेकको नाम दिन्छ भने त मेरो भन्नु केही छैन। मैले माया गरेँ भने त कसैलाई चोखो माया गरेर त्यो मान्छेसँग जिन्दगी कटाउँछु भनेर कसैसँग गए जाँदाखेरि यो फल पाएको हो, त्यसमा उसको पनि मिस्टेक थियो होला, मेरो पनि मिस्टेक थियो होला, दुवैजनाको थियो होला। अब म त्यसमा रिग्रेट मान्दिनँ, किनभने अब छोरी छ, अब त्यही भएर मलाई त्यस्तो लाग्दैन।
अस्ट्रेलियामा गएर होइन तपाईँको उतै लभ लाइफ सुरु भयो, अनि त्यहाँको केही त मिठो पल क्षणहरू त होला नि सम्झन लायक, केही त्यस्तो?
छ, नभएको होइन, किन भन्दाखेरि साथी जान साथ म साथीहरूसँग बसेको, अनि त्यस पछाडि हामी सँगै बसौँ न त भन्ने डिसिजन पनि उसको थियो। मेरो काम नहुँदाखेरि, मैले काम नगर्दाखेरि मलाई मतलब अब काम नै नभइकन उसले आफूले एकजनाले काम गरेर हामी दुईजना बस्थ्यौँ। अनि एउटा मलाई के चाहिँ गर्सिन्थ्यो भने मैले अस्ट्रेलियामा मलाई हामी बसेको ग्राउन्डभित्रै मलाई गाडी सिकाउनु, मलाई चाहिँ पहिलेदेखि नै जे कुरा पनि गरौँ गरौँ जस्तो लाग्थ्यो कि म कहिले पनि पछाडि हटिनँ। अनि मलाई मुसो भनेर बोलाउने गर्छ थिएँ। अनि मलाई चाहिँ अनि तैँले यो गर्नुपर्छ है, आफूले नगरे पनि मेरो लागि चाहिँ जे कुरा नि अगाडि गरिदिने हो कि।
मलाई त्यो ग्राउन्डमै मैले काहीँ ड्राइभिङ कतै सिकाएन, उसैले सिकाएको कि मलाई ड्राइभिङ पनि मलाई उसैले सिकाएको। कन्फिडेन्ट भएर यसरी बोल्नुपर्छ भनेर पनि मलाई उसले सिकाएको। उसले मलाई सिकाएर मैले 7 दिनको दिन गाडी निकालिसकेको थिएँ कि बाहिर। अनि उसले चाहिँ मलाई उसले चाहिँ उसलाई कस्तो फिल हुन्थ्यो भने त अरूहरूको अगाडि पछाडि हट्नु हुँदैन है, त चाहिँ अगाडि नै बढ्नुपर्छ है भन्थ्यो। मैले जिद्दी गऱ्यो, मैले गाडी सिकेँ। अनि उसले पहिला किनेन कि मलाई नै किनिदियो कि उसले, तँ पहिला गर्नुपर्छ है भन्थ्यो। जे कुरामा पनि उसले मलाई अगाडि नै सार्थ्यो। अनि छ त्यस्तो मिठो पल नै नभएको होइन। अब उहाँको मेमोरीहरू कति छ होइन, नखाँदा त हुन्छ नि, धेरै माया गरेको मान्छे हो, मलाई धेरै नै माया गरेको मान्छे हो। अब उसको भाइहरू साथीहरू अझ कति पनि हुनुहुन्छ अस्ट्रेलियामा होइन, मलाई कतिले त चिन्नुहुन्छ। अब उसले पनि राम्रै सोचेर, मतलब हामी त राम्रै हुन्छ भनेर लिभिङ टुगेदरमा बसेर ऊ पनि आफ्नो फ्यामिलीको एगेन्स्टमै गएर गरे हो नि त, सबैजनासँग जिद्दी गरेर बिहा गरेको हो नि त। होइन भने त अब कसैले त नगर भनेपछि त पछि हट्थ्यो होला नि। उसले त्यो गरेन क्या, उसले लडेकै हो क्या, म गर्छु, म यही केटीसँगै बिहा गर्छु भनेर सबैजनालाई उसले कन्भिन्स गराएरै बिहा गरे हो होइन। छ यहाँ आएर पनि अब उसले हाम्रो बिहा गर्नुभन्दा अगाडि नै पसल रेडी गर्दा हो कि, पसल खोलेको थियो हामीले। उहाँबाट आएपछि तैँले यहाँ पनि आफ्नै बिजनेस गर्नुपर्छ है, त्यहाँदेखि नै उसले नै मलाई जे कुरामा नि अगाडि सारेको भएर अहिले चाहिँ मलाई केही कुरा गर्नलाई पछाडि डर लाग्दैन कि मलाई, अब जे कुरा पनि म गर्न सक्छु है भन्ने भइसकेँ। त्यसमा चाहिँ मेरो बुढोको नै हात छ।
उहाँ चाहिँ कसरी बित्नुभयो अनि यहाँसँगै हुनुहुँदा चाहिँ यो घटना घटेको थियो कि या छुटिसक्नु भएपछि?
हस्बेन्ड बित्नु भएको चाहिँ म छुटेपछि नै हो। अनि छुट्टिने डिसिजन पनि मैले गरे हो, तर उसले मलाई छोडिदिन्छु छोडिदिन्छु चाहिँ भनिरहेको थियो कि मलाई। अनि डिसिजन चाहिँ मैले नै गरे हो, किन भन्दाखेरि अलि बढी नै हुन थाल्यो कि अब केही कुरै नमिल्ने, अब दुईजना एउटै घरमा छुट्टै छुट्टै रुममा बस्नुपर्ने भएपछि त त्यो कुनै त्यो लोग्ने स्वास्नीको त्यो उनै भएन होइन। अनि त्यस पछाडि मैले अनि म नै आफै छुट्टिन्छु, म छुटेर ऊ सुध्रिन्छ भने म छुट्टिन्छु भन्ने डिसिजन चाहिँ मैले गरेको हो। त्यस पछाडि अनि म मम्मीकोमा माइत आएर बसेपछि मैले नै डिभोर्स फाइल गरेको हो। मैले डिभोर्स फाइल गरेपछि अनि त्यो प्रोसेस भएर त्यो इन्ड हुँदाखेरि ऊ बितेको हो। तर डिभोर्स भइसकेपछि पनि ऊ फेरि हामीसँग नबोल्ने, मसँग नबोल्ने अनि त्यो होइन, ऊ मेरो माइती आउने पनि बस्ने पनि चिया खाने, बच्चाको त माया हुन्छ नि जसलाई पनि, ऊ नानुको लागि भने आउने, मसँग नि बोल्थ्यो, अब बोल्ने यताउति गर्ने, तर अब फाइल चाहिँ मैले नै गरे हो।
त्यति धेरै आफूले माया गरेको मान्छेसँग छुट्ने निर्णय गर्नुहुँदा यहाँलाई कस्तो महसुस भयो?
त्यो त मलाई अब म मेरो लाइफको 4 इयर्स त म कम्प्लिटली डिप्रेसनमा, म त्यो डिप्रेसनमा हुँदाखेरिको कति कुराहरू मलाई अहिले पनि याद छैन, टु बी अनेस्ट। मेरो जिउमा ट्याटु छ क्या कति ठाउँमा, मलाई त्यो ट्याटु कहाँ बनाए पनि थाहा छैन, म त्यस्तो भएको थिएँ। अनि त्यो छुट्ने त भने, तर मुखले भन्दा पो छुट्ने सजिलो हुन्छ। एउटा मान्छेसँग त्यत्रो टाइम बिताइसकेपछि जस्तो सँगै तितो भए नि ऊ भए नि एउटा बुढा भनेपछि त मान्छे अर्कै हुन्छ नि। अनि त्यो छुटेर पछि गाह्रो भयो, एकदमै गाह्रो भयो। अनि यस्तो गरेर डिप्रेसनमा गएँ कि अब मलाई त कम्प्लिटली हुन्छ नि निन्द्रै नलाग्ने कि म रातभरि सुत्दिनँ थिएँ, रातभरि नै नसुत्ने, मोबाइल चलायो अनि छटपट हुने। अनि डक्टर कति देखाएँ, कति डक्टरलाई देखाएँ, अनि औषधि कति खाएँ, भएन। अनि फाइनली अनि एकजना साथीको मार्फतबाट, डक्टरको नाम चाहिँ मैले लिन चाहेन, उहाँ डक्टरलाई देखाउँदाखेरि चाहिँ उहाँले मलाई अब मेरो सबै हेर्दाखेरि एकदमै धेरै डिप्रेसनमा, सुत्नलाई चाहिँ खास तपाईँले हाफ ट्याब्लेट यो औषधि खानु है भनेर मलाई भन्नुभएको हो। अनि त्यो टाइमसम्म चाहिँ मलाई फेरि यो ब्याकको पनि प्रब्लम भइसकेको थियो क्या, मेरो नर्भको पनि प्रब्लम थियो। मेरो ब्याक अहिले पनि एकदम कम्प्लिटली म अब धेरै उभिएर कामहरू गर्न सक्दिनँ। अनि त्यो बेलामा मलाई उहाँ डक्टरले चाहिँ हाफ ट्याब्लेट खानु है तपाईँ यो सुत्नलाई, अनि तपाईँ यो कस्तो हुन्छ 15 दिनपछि मलाई फलोअप गर्नु भनेर भन्नुभएको थियो।
तर मलाई चाहिँ कस्तो भयो भने अब म त नसुत्ने, अनि मैले त्यो हाफ ट्याब्लेट जुन दिन लिएर आएर बेलुका खाएँ, त्यो औषधिले मलाई निन्द्रा लाग्यो। अनि मलाई त कस्तो भयो भने ए अब चाहिँ निन्द्रा लाग्ने भयो, मलाई खुसी भयो कि मलाई त त्यो रातभरि नसुत्नुको पीडा कस्तो हुन्थ्यो होइन, अनि अब यसले चाहिँ निन्द्रा लाग्दो रहेछ, त्यो आज हाफ खाने, भोलि एउटा खाने, दुईवटा खाने, त्यो औषधिको लत भयो कि मलाई। अब मलाई चाहिँ सुत्नलाई त्यही औषधि चाहिने भयो। अनि त्यो औषधि खायो, सुत्यो, अनि उठ्यो, खानासाना खायो, अनि फेरि त्यही औषधि खायो कि। मलाई त त्यो कस्तो भयो भने मलाई चाहिँ कसैसँग बोल्न नपरिदियोस्, मलाई चाहिँ खालि सुत्न पाए हुन्थ्यो, मलाई कसैको अगाडि बस्न नपरोस्, कहीँ जाँदा पनि नजाने, घरभित्रै बस्ने, औषधि खाने, सुत्ने, मलाई चाहिँ त्यति। त्यो बिचमा चाहिँ म मम्मी दिदी भिनाजसँग बसेको भएर मलाई जिम्मेवारी के हो भन्ने थाहा थिएन। अब सबै कुरा मम्मी र दिदीले गर्ने, अनि म एउटा कोठामा सबै नानु पनि मम्मीले हेरिदिनु भएपछि त म त अब के छ नानु भनेपछि मलाई पुग्ने, अनि म औषधि खाने सुत्ने, त्यति मात्रै थियो कि मलाई। अनि फेरि म अब यसरी मलाई औषधिले छोड्यो नि, अनि त्यसपछि मलाई गाह्रो हुने कि, अनि अरू अरू के के कुरा सम्झिन थालेपछि फेरि म औषधि नै खान्थेँ कि, त्यस्तो हेबिट भइसकेको थियो कि मेरो चाहिँ।
अनि माइती घरबाट के कस्तो सपोर्ट छ यहाँलाई?
अब यस्तो हो, म खास हामी मिडियम फ्यामिलीमै हो होइन। अब छोरी मान्छे चाहिँ कस्तो हुन्छ भने बिहा नगरुन्जेल हो, आमाको सपोर्ट त छ, आमाले त अब आमा भन्ने चिज कस्तो भने हामीलाई लास्टसम्म साथ नछोड्ने भने आमाले हो है। त्यो बाहेक त अब मेरो लागि म नै मात्रै छु के, मेरो लागि मैले यो चिज रियलाइज गरेको छु कि मेरो लागि म बाहेक अरू कोही पनि हुँदैन रहेछ, त्यो हुँदैन रहेछ। किनभने दिदीबहिनीले पनि कति गर्ने त, एक महिना पाल्ला, दुई महिना पाल्ला, एक महिना हेर्ला, दुई महिना भने त्यसपछि त कसैले पनि सक्दैन। त्यो कसैले मेरो मात्र होइन कि त्यो फ्याक्ट नै त्यही हो, यो संसारको फ्याक्ट नै त्यही हो कि कसैले पनि लाइफ टाइमभर कसैको जिम्मेवारी लिएर बस्न सक्दैन, सक्दै सक्दैन, कम्प्लिटली सक्दैन। त्यो मान्छेलाई नि वाक्क लाग्छ नि, त्यो म माथि पऱ्यो भने नि मलाई पनि त्यही फिल हुन्थ्यो होला। त्यो पछि अनि मलाई छुट्टै राख्ने डिसिजन पनि यो म राम्रो हुन्छ भनेरै डिसिजन ल्याएको हो कि खास। त्यसपछि मम्मी युएस जानुभयो मेरो कान्छी बहिनीको बेबी भएर, अनि दिदीले चाहिँ अब म त नसुध्रिने, खालि औषधि औषधि खाने, अब डक्टर देखाउने अनि औषधि खाने, म चाहिँ मेरो काम चाहिँ त्यतिखेर मसँग पैसा पनि थियो, म चाहिँ अलिकति फ्रेस भएर औषधि सकिन लागेपछि औषधि खोज्नतिर लाग्ने क्या। अनि यो देख्दा त सबै फ्यामिली मेम्बरलाई त गाह्रो हुन्छ नि। अनि त्यसपछि मेरो दिदी भिनाजुले चाहिँ छुट्टै राख्दा मुना राम्रो हुन्छ कि भन्ने डिसिजन लिएको हो। त्यो उसमा त मलाई म रिहाबमा पनि बसेँ, म यहाँ रिदम भन्ने जाउलाखेल त्यहाँ पनि बसेँ, मलाई त्यो सिक्रीले बाँधेरै राखेको थियो कि त्यो आउट अफ कन्ट्रोल भएर म त्यो स्टेजमा पनि थिएँ कि मलाई त्यहाँ कोही भेट्नै नआओस्। फोनमा बहिनीले कल गर्दा समेत मलाई त्यो उसले मेरो बेबी भयो भन्दाखेरि त्यो मलाई केही त्यो खुसी केही छैन कि मैले थपक्क फोन राखिदिन्थेँ कि म त्यो स्टेजमा थिएँ, किनभने मलाई त्यो केही कुराको मतलबै थिएन कि मलाई, म ब्ल्याङ्क, टोटल्ली ब्ल्याङ्क भइसकेको थिएँ। कसरी ब्ल्याङ्क भयो भने मलाई चाहिँ एउटा लाइफ केटा मान्छे बिना चल्दैन है भन्ने थियो कि जस्तो थियो कि त्यो बेलामा मलाई त्यस्तो लाग्छ। अहिले चाहिँ फेरि ठ्याक्क त्यसको उल्टो है, केटा मान्छे नभए पनि लाइफ चल्दो रहेछ है, चलाउनु पर्ने रहेछ, नभएपछि त अप्सन हुँदैन, चलाउनै पर्ने रहेछ, त्यस्तै थियो।
मुना जी, यहाँको चाहिँ बाल्यकाल पनि राम्रो भएन, म्यारिड लाइफ पनि राम्रो भएन, लभ लाइफ पनि राम्रो भएन होइन। अहिले यहाँ एक्लै हुनुहुन्छ, खासै सपोर्ट कसैबाट मैले चाहिँ देखिनँ, एक्लै नै बसिराख्नु भएको छ होइन। यो जीवन चलाउनलाई, बाँच्नलाई चाहिँ के गरिराख्नु भएको छ यहाँले अहिले?
पहिला केही टाइम चाहिँ मसँग पैसा थियो, अब त्यो भएको पैसा मलाई केही पैसा दिसेको थियो घरबाट, अनि त्यो पैसा मैले ब्याजमा लगाएको थिएँ। अनि त्यो पैसा ब्याजमा लगाउँदा त त्यो ब्याज आइरहने भयो। अनि मलाई फेरि मेरो ब्याकको दुईचोटि अपरेसन गरिसकेको छ। सो अहिले पनि म चाहिँ बेल्ट बिना हुँदैन कि मलाई, म गाह्रो हुन्छ उभिएर बस्नलाई पनि सक्दिनँ। अनि ब्याक एकदम प्रब्लम भएको अरे मैले काहीँ जब गर्नलाई पनि त्यो सक्दै नसक्ने, किनभने कहिले राति 12 बजे, 1 बजे, 2 बजे पनि हस्पिटल कुदिराख्ने भएर जब मैले गर्नै सकेन। अनि मैले त्यो ब्याजको पैसा आइराख्ने भएपछि त मैले यताउति केही गर्नुपर्छ भन्ने लागेको थिएन त्यतिखेर। अनि अब मेबी त्यो ब्याजको पैसा ब्याजमा लगाउनु एक त गलत भयो। अनि पछि जब यहाँ सेपरेट भएर हामी टिकाथली सर्यौँ, अनि त्यहाँ बसेपछि चाहिँ मेरो ब्याजको पैसा जसले मेरो ब्याज पैसा लिनुभएको थियो उहाँले चाहिँ ब्याज दिन छोड्नुभयो। अनि म साउै दिन्छु, ब्याज दिन सक्दिनँ, यताउति कुरा गर्न थाल्नुभयो।
अनि त्यसपछि त मलाई अब गाह्रो हुन थाल्यो नि त, पैसा नआउने, आफूले केही नगर्ने भएपछि त गाह्रो हुन थाल्यो। अनि अब कता के गर्ने, छटपट हुने कि मलाई गाह्रो हुने। अनि हुँदै अब कहीँबाट इन्कम नै छैन, तर अहिले पनि मन्थली केही पैसा चाहिँ घरबाट पठाइदिन्छ। अनि नानुको सबै पनि उतैबाट हेर्ने हो। अनि त्यस पछाडि मसँग अब अलिअलि पैसा हुने। अनि त्यसपछि यता नरिफाट सरेपछि पनि फेरि मलाई त्यो सुसाइडल थट नै आयो कि मेरो दिमाग, अब केही छैन, अब पैसा त डुब्ने भयो, त्यो मान्छे आउट अफ कन्ट्याक्ट, उसले पैसा नदिने, पैसा छैन, आफू काम गर्न सक्दैन। अनि दिमाग पनि यस्तो थियो कि त्यो कतै केही गर्नै नसकिने। अब दिदी पहिला पो सबैजना फ्यामिलीसँगै थियो, आफूले जे गरे पनि भयो। अनि अब त्यहाँ सरेपछि त को पनि नै, अनि ठाउँ पनि त्यो नरमाइलो लाग्ने पहिला चाहिँ। अनि मलाई चाहिँ नि त्यहाँ पनि प्रायः औषधि नै खाने बस्ने, अनि बाहिर निस्किन पनि डराउने, अनि केही खाँदा पनि नखाने, अनि त्यस्तो गरेर बस्ने। अनि हात त त्यो अब काहीँ यस्तो निस्क्यो, हात यसरी लग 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 कामिरहेको हुन्थ्यो कि मेरो। अनि गाह्रो त्यहाँ पनि धेरै गाह्रो भयो, डक्टरहरूलाई कति देखाएँ। अनि त्यहाँ पनि मलाई उहाँ राखेको थियो, हस्पिटल राखेको थियो। मैले औषधि धेरै नै इन्टेक गरेँ। अनि त्यहाँपछि चाहिँ अनि त्यहाँबाट भेन्टिलेसनमा राखेर निक्लेँ। अनि त्यहाँपछि मलाई अनि अलि त्यसपछि अलि रियलाइज हुन थाल्यो कि मैले किन यस्तो गरेँ, मैले कसको लागि यस्तो गरेँ, यो त मैले गर्नु हुँदैन होइन अनि भनेर मैले गरेँ। त्यसपछि मलाई उता मेरो नानुको हजुरआमाले पनि धेरै सम्झाइसिन्थ्यो कि तिमी यस्तो नगर, डुब्यो त डुब्यो पैसा, तिमी यस्तो, मलाई त्यो मलाई हरेक बेलामा साथ दिसेको है मैले, तिमी नगर, डुब्यो अब हामी छौँ, हामी गर्छौँ हुनेसम्म भनेर मलाई भन्छिन्थ्यो। अनि त्यसरी मैले जब पनि 2-3 ठाउँमा ट्राई गरेँ, तर मैले सक्दै सकिनँ कि, गर्नै सकिनँ हेल्थको प्रब्लमले। अनि पछि म घरमै बसेर अनि मैले यही साइटहरू हेर्दाखेरि मैले थ्रिफ्ट देखेको हो क्या। अनि त्यसपछि मैले चाहिँ पहिला चाहिँ त्यस्तो बोल्न कन्फिडेन्ट आउँदैन थियो। अनि मैले पेजबाट स्टार्ट गरेँ, एउटा दुइटा राख्थेँ, तिनवटा चारवटा जान्थ्यो, राम्रो सेल हुन्थ्यो। अनि त्यस पछाडि बिस्तारै गर्दै गएँ। अनि मलाई त्यहाँ मेरो एउटा साथी थियो, उसले मलाई सामानहरू दिइरहन्थ्यो कि त राख्दैन फ्री छस् भनेर उसको सामान नै हालिदिन्थेँ। अनि म फ्री टाइममा पठाउ पनि गरे हो मैले। पठाउ हुनाले म बाहिर त होइन, जस्तो हाम्रो अब ब्याकग्राउन्डमा जो जो हुनुहुन्छ कहीँ जानु पऱ्यो भने मलाई भन्नु ल भन्थेँ कि, किनभने पैसा त चाहियो नि त्यतिखेर। अनि जस्तो दिदी भिनाजु दिदीको साथीहरू यताउतिले अनि मलाई कहीँ जानु पऱ्यो भने भन्नुहुन्थ्यो कि, अनि म उहाँहरूसँग गइदिने, उहाँहरूको सामान लिन गइदिने, त्यो गर्दा मलाई अलिअलि पैसा हुन्थ्यो नि, त्यसरी गरेँ। अनि त्यस पछाडि अस्ति 5 मन्थ्स अघिदेखि चाहिँ अनि मैले ल म बोलेर भिडियो बनाउँछु है भनेर अनि स्टार्ट गरेँ। स्टार्टिङ फेज नै राम्रो भयो, त्यस पछाडि राम्रो हुँदै गयो। अनि मैले अब चाहिँ म यही जब गर्छु है, म यो नै समाउँछु भन्ने फिल्डले गरेको अहिले चाहिँ राम्रो छ, राम्रो भइरहेछ।
नानु छ भन्नुभयो, नानु चाहिँ कति वर्षको भयो अहिले?
नानु 13 इयर्स भयो अहिले।
उसले चाहिँ अहिले जुन टाइम तपाईँले बिताएर आउनुभयो नि, जति कुराहरू भोग्नुभयो नि, कतिको बुझिदिन्छ? अनि तपाईँसँगै छ कि छैन छोरी?
नानु मसँगै नै हो, नानु मसँगै हो, तर घर जान्छ। हजुरआमा बुवा भठामा बिदाको टाइममा ऊ घर जान्छ, बस्छ,
भन्छन् नि छोरी बच्चाहरूले त धेरै नै मम्मीको कुरा बुझ्छन् भनेर, कतिको बुझ्छ त कुरा?
बुझ्छ। अब थाहा छ उसलाई होइन, अनि मामुले स्ट्रगल गरिरहेको भनेर बुझ्छ। मलाई बुझ्छ पनि, उसले उसको पापालाई पनि धेरै मिस गर्छ, माया पनि गर्छ। अनि हजुरबुवा हजुरआमालाई पनि माया गर्छ। जे होस् उसलाई चाहिँ अब मेबी सबैलाई उसले भन्न चाहिँ सक्दैन, तर अब उसलाई कति कुरामा चाहिँ अब अरूको बाबाहरू देख्दाखेरि नि मिस हुन्छ होला नि। अनि कहिलेकाहीँ चाहिँ चित्त दुखाएर रुन्छ, पापा भइदिएको भए हुन्थ्यो नि भनेर। अब त्यो कुरामा सम्झाउँछु, यताउति गर्छु है। अनि बुझ्छ उसले।
उमेर पनि छ, हस्बेन्ड बित्नुभएको पनि धेरै नै टाइम भइसक्यो। अहिले कसैसँग इङ्गेज हुनुहुन्छ त यहाँ?
नै छैन, अहिले म इङ्गेज छैन। किन भन्दाखेरि अहिले मैले त्यो कुरा सोचेकै छैन। अहिले रिसेन्टली चाहिँ अब नानु बाहिर नपठाइकन म बिहा गर्छु होला भन्ने त्यो मेरो दिमागमा छैन। मलाई मन पनि छैन। किन भन्दाखेरि बिहा पनि बुझिहाल्यो, अब बच्चा पनि छ होइन, सबै कुरा भोगिसकेपछि गर्दै गर्दिनँ त म भन्दिनँ, तर तबसम्म गर्दिनँ कि यस्तो मान्छे लाइफमा बुझ्ने म्याच्योर्ड मान्छे नभइकन चाहिँ म गर्दिनँ।
अहिले पनि म गर्दिनँ, बरु अलि एज नै होस् होइन, अनि नानु बाहिर नपठाइकन चाहिँ म बिहा गर्छु भन्ने अहिलेसम्म मेरो दिमागमा छैन।
अबको यहाँको टार्गेट के छ त? त्यही बिजनेसमा नै हुने या अरू केही?
होइन, अहिले चाहिँ म यही गर्छु, किन भन्दाखेरि अरू गर्नलाई अहिले फाइनेन्सियल त्यस्तो स्ट्रङ छैन होइन। अनि अहिलेले चाहिँ अब टन्न सेभिङ्स पनि होइन, तर यताउता गर्न पुगेको छ। अब दुःख त जुन काममा नि दुःखै हुन्छ। यो काममा चाहिँ मलाई आनन्द छ। मतलब मलाई यो काम रमाइलो पनि लाग्छ।
थ्रिफ्ट भन्ने बित्तिकै पहिला त विदेशमा मात्रै थियो, अहिले नेपालमा पनि चलिरहेको छ होइन यो बिजनेस चाहिँ।
हजुर,
कतिको मान्छेहरूले पोजिटिभली नेगेटिभली कस्तो लिन्छन् खास यो बिजनेसमा चाहिँ?
दुवै किसिमको मान्छे छ। कोहीले लगाएको लुगा नि बेच्छ र आफ्नो लुगा नि बेच्छ र भनेर पनि भनिरहनु भएको हुन्छ।
वान टाइम युजै हुन्छ प्रायः जसो त।
वान टाइम युज होइन, त्यस्तो हुन्छ। हामीले त सकेसम्म राम्रो कन्डिसनको त्यस्तो लुगाहरू मात्र दिने हो नि त थ्रिफ्ट भनेर। अनि अब आफू बाहिर बसेको भएर बाहिर त थ्रिफ्ट मजाले चल्छ नि त। अनि मैले पनि त्यही बाहिरको कन्सेप्ट लिएर आएर यहाँ चलाउन खोजेको हो।
एकदमै।
यहाँ पनि अहिले त अब रेगुलरै कस्टमर धेरै भइसक्नुभयो। मलाई धेरैले थाहा छ पनि, अहिले त रेगुलर कोही त आएर पनि सामान लानुहुन्छ। अहिले म्याक्सिमम् चाहिँ मगाइरहेको मान्छेले धेरै नै मगाउनुहुन्छ। अब 50-100%मा 30% नेगेटिभ छ भने 70% चाहिँ राम्रो पनि छ है। किन भन्दाखेरि हामीले त कुनै 5000 पर्ने कुर्ता 1500 1600मा दिनुभन्दा त राम्रो हो। सबैले एउटै लुगा एफोर्ड गर्न सक्छ भन्ने हुँदैन नि त। हो, उहाँहरूले चाहिँ लिनुहुन्छ, लाउनुहुन्छ ह्याप्पीली।
यो चाहिँ यहीँ हाम्रै कन्ट्रीबाट आउँछ कि आउट अफ कन्ट्रीबाट पनि आउँछ सामानहरू?
यहीँ भन्नाले काठमाडौँ भ्याली बाहिरबाट पनि आउँछ। अहिले चाहिँ मलाई कतिजनाले कन्ट्याक्ट गरेर म पहिला फोटो भिडियो पठाउनु भन्छु, सामान कस्तो छ, उताबाट कुरियर गरेर यता पठाउनुहुन्छ। अनि सामानको क्वालिटीहरू हेरेर सामान कस्तो छ त्यो प्राइस पनि मैले नै हेर्ने हो कतिमा राख्ने भनेर। अनि त्यो 50% मैले लिने अनि 50% उहाँहरूले पाउनुहुन्छ, त्यस्तो छ।
दुःख सुख त आउँछ जान्छ मुनाजी होइन, लाइफ हो, कति दुःख आउँछ, कति के के कुराहरू भोग्नुपर्छ होइन, भोगाइ नै हो, भोग्नुपर्छ नै। केही छैन, यो सबै कुराहरूलाई बिर्सिनु भएर चाहिँ यहाँ धेरै अगाडि बढ्नुहोस् भन्न चाहन्छु म।
हस्, thank you so much.
अनि यहाँ बिजनेस गर्नुहुन्छ, लाइभ बस्नुपर्छ, कति धेरै भिडियोहरू पनि बनाउनुपर्छ होइन। दसैँको मुखमा छौँ हामी पनि, यति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँको नयाँ जीवन चाहिँ एकदमै धेरै राम्रो होस् भनेर शुभकामना पनि दिन चाहन्छु।
हजुर, thank you so much हजुरलाई पनि यहाँ आएर मेरो लाइफको केही तितो मिठो केही कुराहरू सेयर गर्न पाएकोमा म पनि एकदम खुसी छु। Thank you so much.